नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज फेरि पनि चुरो बहसमा श्यामबहादुर बस्नेत उपस्थित हुनुहुन्छ। गाली खाइएकै छ, ताली पनि खाइएकै छ, कति दोहोऱ्याउँछस् पनि भनेका कुराहरू पनि सुनिएकै छ। प्रवाह छैन, हामीले दिने हो, तपाईँहरूले सुन्ने हो, सुन्न मन नलागे च्यानल चेन्ज गर्ने हो, योभन्दा अर्को के छ र? आजको चुरो कुरोको चुरो बहसमा फेरि उही श्यामबहादुर बस्नेतसँग वार्ता गर्दा, संवाद गर्दा कसैलाई किन आपत्ति छ थाहा छैन, मन नलागे नहेर्नु। हामीले त कुराकानी गर्ने हो, विषयमा केन्द्रित भएर संवाद गर्ने हो। उहाँले बोल्दैमा र मैले सोध्दैमा बिग्रिने के छ र, भत्किने के छ र? उहाँले बोलिदिँदा मात्रै देश बिग्रिया हो र? उहाँले नबोल्दा देश सप्रिया हो र? बिगार्ने त अरू नै छन् नि, बिगार्नेका बारेमा त हामी बोल्दैछौँ, त्यसमा तपाईँहरूलाई किन आपत्ति? कमेन्टमा गालीका वर्षा फेरि सुरु हुन थाले। अब त हुँदा हुँदा त फलानुको अन्तर्वार्ता किन ल्याएको भनेर मेसेजमा समेत लेखिन थाले, दिगदार लाग्छ। आजको चुरो बहसमा म फेरि उही श्यामबहादुर बस्नेतसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई नबोली नहुने, मलाई नसोधी नहुने, त्यो हेर्न मन नलागे मान्छेलाई गाली नगरी नहुने, फेरि के भयो यस्तो?
मलाई नबोली नहुने कुरा के हो भनेदेखि छिनछिनमा डेभलपमेन्ट हुन्छ। अनि म नभए यति फ्रिक्वेन्टली बोलाउने पनि थिइनँ। आज केही खास कुरा भन्नको लागि तपाईँलाई यहाँ आउनुहोस् भनेर रिक्वेस्ट गरेँ।
अब तपाईँले बोलाएकोमा दाइ नो भनेर भन्न सक्ने अवस्था मेरो हुन्न। कहिलेकाहीँ मैले तपाईँलाई अनुरोध गर्छु, तपाईँले नो भन्नुहुन्न। तपाईँले बोलाएकोमा चाहिँ आउनुहोस् उमेश भाइ भनेर भन्दा म आउँछु, त्यो नै अपराध जस्तो भएको छ क्या यहाँ।
तर म एउटा चिज दुईपल्ट भन्दिनँ, तपाईँहरूले याद गरेको छ कि छैन, हाम्रा भ्युवर्सहरूले त्यो बुझेको छ कि छैन। एभ्री इन्टरभ्यूमा म नयाँ टपिक र नयाँ डेभलपमेन्टको विषयमा मात्रै भन्दैछु।
तर चुरो कुरोमा धेरै मान्छेका अन्तर्वार्ता आउँछन्, धेरै मान्छेका अन्तर्वार्ता छिटो छिटो आउने मान्छे अरू पनि हुनुहुन्छ। तपाईँप्रति नै धेरै मान्छेको आक्रोश किन हुन्छ र तपाईँको अन्तर्वार्ता ल्याउँदा धेरै मान्छेलाई किन टाउको दुख्छ?
त्यो म प्रतिको प्यार हो। त्यो आफ्नो आफ्नो माया जताउने आफ्नो आफ्नो हुन्छ नि। कसैले स्वास्नी पिटेर पनि माया गर्छ, कसैले चाटेर माया गर्छ, फरक त्यति नै
यसरी बुझिदिनु पऱ्यो होइन।
हो त नि।
मन नलागे नहेरे भइगयो नि, च्यानल चेन्ज गरे।
किन होइन हेर्नु, हेरेर गाली गर्नु, त्यसपछि कुरा बुझेर, जसले गाली गर्छ त्यसले कुरा बुझेर मात्रै गाली गर्छ।
तपाईँले त यति छिटो छिटो बोल्न मन किन? मैले सबैभन्दा बढी खेपेको आरोप चाहिँ एक दिन बिराएर बोल्न थाल्नुभयो तपाईँ।
एक दिन बिराएर नभन्नुहोस्, तपाईँ के भन्नुहोस् भनेदेखि छिटो छिटो डेभलपमेन्ट हुँदैछ, चेन्जेस हुँदैछ, त्यो चिज चाहिँ म भ्युवर्सहरूलाई प्रसार सूचित गर्न चाहन्छु म।
अब हिजो मात्रै संसदको बैठकलाई सम्झिने हो भने प्रधानमन्त्रीले सांसदहरूको उत्तर दिने कार्यक्रम थियो, सांसदहरूले प्रश्न पनि सोधे, प्रधानमन्त्रीले उत्तर दिने कार्यक्रममा विपक्षी दलका नेता शेरबहादुर देउवा पनि छैनन्।
हो,
बैठक सुरु हुँदा साथ उनी निस्के, थाहा थियो सबै कुरा। यो सत्ता गठबन्धनको किङ मेकर केपी ओली पनि छैनन्, उनी पनि निस्के। मन्त्रीहरू पनि, उपप्रधानमन्त्री दुईजना उपप्रधानमन्त्री छैनन्, अरू मन्त्रीहरू पनि छैनन्। संसदमा रोस्टममा प्रधानमन्त्री छन्, शून्यमा अधिक कुर्सी मात्रै छन्। यस्तो किन भएको? के प्रधानमन्त्री प्रचण्डले भने जस्तै अमुक प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने काम हुन थाल्यो? यो सामान्य घटना हो कि यो भित्र गम्भीर रहस्यहरू छन्? मैले यहाँबाट सुरुवात गरेँ।
म यी सबै कुरा भन्न नै तपाईँलाई बोलाएको हो आज मैले, होइन। यसो यताबाट सुरु गरौँ। हेर्नुहोस् उमेश भाइ, मैले चेन्ज आउँछ भन्ने मान्छे म हुँ, चेन्ज आउनुपर्छ भन्ने मान्छे म हुँ, देश बिग्रिनु हुँदैन भन्ने मान्छे म हुँ। नेपाल हामीले सपारेनौँ भनेदेखि हामीले नेपाल हाम्रो देश जान्छ, हामी नेपाली भएर बाँच्न सक्दैनौँ। त्यस कारणले एट एनी कस्ट हामीले नेपाल बनाउनुपर्छ भन्ने मान्छे म हुँ। त्यसको दुईवटा उपाय तपाईँहरूलाई मैले भन्ने गरेको थिएँ। एउटा यही हाउसबाट संविधान संशोधन गरेर जे जे नयाँ कानुन ल्याउनु छ, जे जे परिवर्तन गर्नु छ, यही हाउसबाट, एउटा यो हाउसबाट सकेन भनेदेखि चाहिँ राष्ट्रपति शासन गरेर यो हाउस डिजल्भ गरेर 6 महिनाभित्र नयाँ चुनाव गरेर नयाँ फ्रेस मान्छे आउने गरिकन वातावरण गर्नुपर्छ। त्यो दुईवटा उपायभन्दा अर्को तेस्रो उपाय छैन भन्ने मान्छे म हुँ। आजको डिस्कसनमा हामी के निष्कर्षमा पुर्याउन म तपाईँहरूलाई हाम्रो डिस्कसनले जनताको सामने पुर्याउन खोज्दैछु कि कुन चाहिँ बाटो चाहिँ हामी लागेका रहेछौँ यो 2-3 दिनको कुराले। तपाईँले सुरु गर्नुभयो हिजो के अरे उसले कुरा गरेको के
प्रधानमन्त्री प्रचण्डसँग सांसदहरूको प्रश्न उत्तरको विषय।
प्रधानमन्त्री प्रचण्ड गरेको। तपाईँहरू त पञ्चायत टाइममा त जन्मिनु भएकै थिएन अघि। मैले त राष्ट्रिय पञ्चायत पनि हेरेको छु, सुनेको छु है। राष्ट्रिय पञ्चायतमा कस्तो हुन्थ्यो भने त्यहाँ पनि सवाल जवाब हुन्थ्यो क्या मन्त्री प्रधानमन्त्रीसँग। प्रश्न कस्तो हुन्थ्यो भने फलानु चिज हो कि होइन भन्ने, अनि मन्त्रीले होइन भन्थ्यो कि हो भन्थ्यो, प्रधानमन्त्रीले पनि होइन र होमा भन्थ्यो क्या। यो बहुदल आएको करिब 33-34 वर्ष भयो। हिजोको जुन प्रश्न सोधाइ र प्रश्नको जवाब दिने तरिका थियो त्यो पञ्चायतको भन्दा पनि गए गुज्रेको थियो, त्यसको स्ट्यान्डर्ड। अघि तपाईँले एउटा कुरा त भनिदिइहाल्नुभयो कि पार्टीका शीर्ष नेताहरू कोही पनि थिएनन् या अध्यक्षहरू थिएनन्,
उप प्रधानमन्त्री पनि थिएनन्, मन्त्री पनि थिएनन्,
उनकै आफ्ना मन्त्री पनि थिएनन्। यसले के देखाउँदैछ भनेदेखि या त उनीहरूले त्यहाँ केही फुलझडी आउँछ या त्यस्तो केही उनीहरूले सुन्नु नपर्ने किसिमको कुराहरू आउँछन्, प्रश्नहरू आउँछन् भन्ने कुरा सोचेको हुनुपर्छ, या त प्रचण्डजीको लाई वास्ता नगरेको, यो प्राइम मिनिस्टर भनेको चिज केही पनि होइन भन्ने कुरा हो। दुईवटा चिजमा एउटा चिज हुन्छ। हेर्नुहोस्, यसले नराम्रो मेसेज गएको छ बुझ्नेलाई, नेपाल बाहिर बस्ने पनि नेपालभित्र बस्नेलाई पनि। के भनेदेखि यो सरकारै होइन, डिफङ्क्ट सरकार हो, यो व्यवस्था नै डिफङ्क्ट हो भन्ने कुरा। किनभने सरकार त लिड गर्ने त प्राइम मिनिस्टरले हो नि त, यही व्यवस्थाको हो नि त, यो डिफङ्क्ट हो भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, त्यहाँ मान्छेले के सोचेको थियो, मैले के सोचेको थिएँ भने प्राइम मिनिस्टर भाग्यो भन्ने कुरा निकाल्दै थियो कङ्ग्रेसले या विपक्षीहरूले, प्राइम मिनिस्टर किन हाउसमा आउनुहुन्न, जवाब दिनुपर्छ भन्ने। दुई तिनवटा भेरी सिरियस कुरा थियो। एउटा कि यही संसदभित्र चाहिँ इन्फर्मेसन, सूचना बेच्ने व्यक्ति छ भनेको थियो, त्यसको जवाब मागेको थियो कङ्ग्रेसले, हो कि होइन? अघि अर्को तपाईँको यो सरकारभन्दा पहिलेको सरकारले जीबी राईलाई भगायो भन्ने थियो है। तेस्रो आर्थिक कुव्यवस्थाको विषयमा, चाहे त्यो सहकारी होस्, चाहे कृषकहरूले पैसा नपाएको, दुध कृषकले, उखु कृषकले, मजदुरले, यी सबै प्रश्नहरूको जवाब खोजेको थियो पहिले। हिजो त्यो कुनै पनि चिज उठेन नि, कि त त्यो उठ्छ भन्ने हिसाबले ती अध्यक्षहरू, ती पार्टीका अध्यक्षहरू नआएको हो, या उनीहरूले यो उठ्दैन, यसलाई त्यतिकै साम्य भएर हामी त्यो साधारण सभामा, सानो सभामा के बसेर आफ्नो औकात किन देखाउने भन्ने हिसाबले जति गाली परोस् प्रचण्डजीलाई मात्रै परोस् भन्ने हिसाबले पनि उनीहरू उठेर गएको हुनुपर्छ या नआएको हुनुपर्छ। यसले प्रचण्डजी भन्दा पनि यी नेताहरू चाहिँ यो व्यवस्थाको चाहिँ विकल्प या यो व्यवस्थामा सुधार नखोजेको भन्ने कुरा दर्शाउँछ, एउटा कुरा त्यो। त्यसपछि हिजै एउटा विचित्रको कार्यक्रम भयो, हेर्नुहोस्, नेपाल महिला सङ्घको कार्यक्रममा त्यहाँ शेरबहादुरजीले बोल्नुभयो, हाम्रो शेखर कोइरालाले बोल्नुभयो, अघि हाम्रो प्रकाश शरण महतले बोले, त्यहाँ के अरे उसले पनि बोले, हाम्रो विश्वप्रकाशले पनि बोले, मेन स्पिकर मध्येमा। विश्वप्रकाशले गिरिबन्धुको कुरा उठाए, त्यहाँ
समिति बनाउनुपर्छ भने।
गिरिबन्धुको कुरा उठाए अघि, त्यो पनि एउटा क्वेसन थियो नि त, प्रचण्डसँग त्यसको जवाब माग्नुपर्ने थियो। अघि शेखरले संविधानको कुरा उठाए, संशोधनको कुरा उठाए, प्रकाश शरणले पनि संविधान संशोधनकै कुरा उठाए है। र शेरबहादुरजीले हामी एक हुनुपर्छ भनेर कुरा उठाउनुभयो है, जसको कारणले कङ्ग्रेसमा भद्रगोल उठेको छ, उसैले चाहिँ एकता माग्दैछ। मजाको कुरा यो पो छ त। यो प्रश्न, यो कुरा चाहे त्यो संविधान संशोधन होस्, चाहे त्यो गिरिबन्धु होस्, हाउस चलिराखेको थियो, हाउसमा चाहिँ किन उठाउँदैन? यसले के चिज देखाउँदैछ हेर्नुहोस्। र म यही चिज तपाईँलाई चाहिँ भन्न बोलाएको के देखाउँदैछु भने यो 275 जनामा जो आफूलाई चाहिँ प्रमिनेन्ट नेता भन्छन् तिनीहरूबाट चाहिँ अब परिवर्तन आउँछ जस्तो मलाई चाहिँ लाग्न छोड्यो हेर्नुहोस्। किनभने बोल्ने पर्ने ठाउँमा नबोल्ने, अर्कालाई सुनाएर हुन्छ। मैले तपाईँलाई गाली गर्नु छ भने तपाईँको नोकरलाई बोलाएर या अर्को ठाउँमा गाउँमा गएर तपाईँको टोलमा गएर भाषण गरेर गाली गरेर के हुन्छ? मैले त तपाईँको कठालो पो समात्नुपर्छ त, तपाईँले मेरो चिज लुटेको छ भनेर। यसले के देखाउँदैछ भन्नुहुन्छ भने यी जति पनि सांसदहरू छन् यिनीहरूले देशलाई उन्नतिमा लाँदैनन् भन्ने कुरामा मलाई शङ्का लागेको हुनाले अब अहिले कुरा गर्दै जाँदाखेरि त्यसको अर्को पाटो आउँछ कि आउँदैन त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, तेस्रो चिज, आज क्याबिनेट डिसिजन, क्याबिनेटमा 11 जना राजदूतको नियुक्ति हुँदैछ, नाम सिफारिस हुँदैछ भनौँ न। जे सिफारिस हुन्छ त्यही नियुक्ति नै हुने हो, किनभने सबै पार्टीले बाँडेर लिने हो। त्यो 11 जनामा ओलीजीको 8वटा, हाम्रो रवि लामिछानेको 2वटा, प्रचण्डजीको एउटा। विदेशमा गएर नेपालको प्रतिनिधि चाहिँ खै, नेपालको चाहिँ राजदूत खै? त्यो ओलीजीको राजदूतले ओलीजीको लाई चन्दा उठाउने हो कि ओलीजीको लागि त्यहाँ गएर चाहिँ कम्पनी ल्याएर आएर यहाँ आएर चाहिँ प्रोजेक्टहरू चाहिँ ओलीजीको लागि चलाइदिने हो कि? हुँदा हुँदा हाम्रो के अरे रवि लामिछानेजीको जुन चाहिँ दुईटा आउने भयो, त्यसले अझ के प्रमाणित भयो भनेर भने रवि लामिछाने र ओलीजीमा केही फरक देखिएन। त्यो कुरा त देखियो नि त, हो कि होइन? त्यस कारणले नेपालको प्रतिनिधित्व जसरी आज तपाईँको प्रशासनमा नेपालीहरूको प्रतिनिधित्व छैन, नेपालको प्रतिनिधित्व छैन, त्यहाँ सिडिओ कि त एमालेको छ कि प्रचण्ड के अरे माओवादीको छ कि कङ्ग्रेसको छ, न्यायाधीशमै त्यस्तै छ, हरेक नियुक्तिमा त्यस्तो छ। अहिलेसम्म आर्मीमा गर्न सकेका छैन। यसले अब के देखायो भनेदेखि दुईटा बाटो मध्येमा अर्को सेकेन्ड जुन अप्सन हो, जो जुन जानु नपर्ने हो त्यतापट्टि चाहिँ मुलुक त्यो बाटोतिर लाग्दैछ निकासको लागि। किन देश त बचाउनै छ नि, हामीले त देशलाई सर्भाइभ गराउने नै छ। त्यस कारणले हामीले अब सिरियस भएर सोच्नु पर्यो। मैले के आश गरेको थियो तपाईँको हाम्रो डिस्कसनमा भने यही हाउसबाट होइन, यही हाउसबाट चाहिँ सल्युसन निक्ल्यो भनेर भने तुरन्तै हुन्थ्यो। नयाँ चुनाव गरेर गर्दाखेरि हामीलाई टाइम लाग्छ, जबकि बिहान के खाउँ र बेलुका के खाउँमा देश पुगिसक्यो, जनता पुगिसक्यो। त्यो भएको हुनाले अब अहिले डिस्कस गर्दै जाँदाखेरि हामी के भनेदेखि जुन परिस्थिति चाहिँ प्रेसिडेन्ट रुलपट्टि जाँदैछ जस्तो मलाई लागेको। अब तपाईँलाई के छ भन्ने सोध्नुहोस्।
के आधारमा लाग्यो यहाँलाई चाहिँ? के संविधान संशोधन हुने प्रक्रिया अब लगभग पूर्णविराम लागिसक्यो हो भन्ने
होइन, त्यतापट्टि जुन कुरा भन्नुहोस् न, जुन कुरा कङ्ग्रेसले महिला सङ्गठनलाई सुनाएर के हुन्छ भने महिला सङ्गठनमा गएर संविधान संशोधनमा छलफल हुन्छ? महिला सङ्गठनलाई सुनाएर चाहिँ गिरिबन्धुको चाहिँ के अरे समिति बन्छ, छानबिन समिति बन्छ। त्यो त लिङ्गदेलले त कुरा उठाइदिए नि। लिङ्गदेल जतिको पनि सोच हाम्रो कङ्ग्रेसको चाहिँ रहन्छ। हेर्नुहोस्, यसले के देखाउँदैछ भन्नुहुन्छ भने कुवाको भ्यागुता जुन हुन्छ नि होइन, त्यो कुवाको भ्यागुता चाहिँ तपाईँको त्यो कुवाभन्दा बाहिर उसको हुँदैन। अब अर्को कुरा हेर्नुहोस्, कति चिजले चारवटा पोइन्ट त मैले भनिसकेँ।
पाँचौँ पोइन्ट तपाईँको रवि लामिछानेले हिजो हो क्या अरे उसमा कि अस्ति चितवनमा भनेको कि जीबी राई मलेसियामा छन्, पत्ता लागेको।
हिजो चितवनमा पत्ता लाग्यो
त्यो कुरा त आइजीले त के अरे प्रतिनिधि सभाको के समितिमा त भनेकै थियो नि, हामी कोसिस गर्दैछौँ भन्ने कुरा। त कुरा मेरो कुरा गरेको छ मलेसियन गृहमन्त्रीसँग भनेर अगर भन्ने हो भनेदेखि यस्तै इन्डियाले वापस बोलाउनु पर्ने थुप्रै मान्छेहरू छन् जसको चाहिँ इङ्ल्यान्डमा केस भइराखेको छ।
गृहमन्त्री।
यसमा चाहिँ के गरेको छ त्यो त उनीहरूले त न्युजमा दिन्छ नि, त्यो लुकाउनु पर्ने चिज हो। त्यसको चाहिँ यसले के देखाउँदैछ भने यो कुनै पनि फाइल खुल्दैन, कुनै पनि फाइलको चाहिँ टुङ्गो लाग्दैन, न जीबी राई ल्याउँछ यिनीहरूले। यसले के प्रमाणित गर्दैछ भनेदेखि यिनीहरू एज it is छोड्यो भनेर भने देश डुबाउनुभन्दा यिनीहरूले अर्को चिज गर्दैन। है,
यही बिचमा तपाईँले भने जस्तो राजदूतमा भागबन्डा गरे जस्तै न्याय परिषदको बैठक बसेर न्यायाधीश टुङ्गो लगाउनु पर्ने बेलामा 93 सालको प्रधान न्यायाधीश कसलाई बनाउने भन्नेमा यिनीहरू अड्किएका छन्। त्यहाँ पनि यिनीहरू भागबन्डामै छन् नि त, त्यो पनि यहाँले ख्याल राख्नु भयो होला।
छ नि, सुन्नुहोस् न, मैले तपाईँ के भन्छु भने साँपले भ्यागुता मुखमा हालिसक्यो हो कि निल्दैछ र भ्यागुताले चाहिँ जिब्रो निकालेर फट्याङ्ग्रा खाँदैछ, झिँगा खाँदैछ।
93को न्यायाधीश प्रधान न्यायाधीशको लागि अहिले
हेर्नुहोस्, अर्को चिज आज मात्रै हो क्यारे प्रचण्डजीले भनेको कि पुरानो पार्टीलाई इज्जत गरेन, नयाँ पार्टीले हाम्रो सम्मान गरेन भनेर भाषण कता गरेको ठोकेको आफ्नो बुद्धिजीवी समाजमा भनेको। हेर्नुहोस्, उहाँहरूको बुद्धिजीवी भेला या के हो त्यसमा। मेरो प्रश्न छ सबै पार्टीलाई, यो देश एकीकरण गरेर आज नेपाल भन्ने देश कसले बनायो? पृथ्वीनारायण शाहले हो नि त। त्यसको शालिग फोड्नु र अहिले यिनीहरूलाई जनताले गाली गर्नु, नयाँ पार्टीले गाली गर्नु, नयाँ पार्टीले के गाली गरेको छ? मैले त रवि लामिछानेलाई यो कुनै पनि पार्टीका नेतालाई गाली गरेको त देखेको छैन। उनीहरूसँगै अँगालो मारेको छ कि फकाएको छ कि खुट्टा समातेको छ, त्यस्तो चिज त गरेको छैन। उनीहरूलाई डोमिनेट पनि गरेको देखिँदैन। आज दुईवटा चाहिँ राजदूत पाए जुन ठाउँमा देशलाई रिप्रेजेन्ट गर्नुपर्ने। भनेपछि पुरानो पार्टी तपाईँ भन्नुहोस् न, 62 सालमा माओवादी भित्र आउँदाखेरि जुन संयुक्त सरकार बन्यो नि, त्यसमा मातृका यादव भन्ने एउटा मन्त्री थियो
वन तथा भू संरक्षण मन्त्री
हो कि, त्यसलाई गिर्जाबाबुलाई के अरे शपथ खुवाउनलाई 2 दिन लाग्यो, दुईपल्ट लाग्यो। के के भन्छ के के भन्छ होइन, त्यो फर्मेट अनुसारले शपथ नखाँदाखेरि प्रचण्डले भनेपछि बल्ल बल्ल भयो। अनि ऊ व्यवस्थामा चाहिँ पस्ने, व्यवस्थाकै इज्जत नगर्ने भएपछि आफूले गरेको चिज त आफूलाई आउँछ नि वापस। यो चिज किन बुझ्दैन? यो नयाँ पार्टी होइन, जनताले वितृष्णा गरेको यो चिज प्रचण्डजीले आफ्नो मुखले स्वीकार्नुभयो। हेर्नुहोस्, अघि यो सरकार डिफङ्क्ट छ, कुनै मन्त्रीले मलाई टेर्दैन भन्ने कुरा उनीहरूको एब्सेन्स एउटा, र यो बजेट नै गलत छ भनेर घुमाउरो पाराले त र मलाई मन्त्रीहरूले टेर्दैन भनेर त सवाल जवाबमै भन्नुभयो नि त। त्यो भएको हुनाले अब यिनीहरूलाई यत्तिकै खेल्न दियो भनेदेखि यिनीहरू 93 साल के 100 सालको पनि यिनीहरूले चाहिँ प्लानिङ गर्छ। तर अब त्यो 100 सालसम्म बाँच्ने हो भने हामी चाहिँ कि इन्डियामा विलय हुन्छौँ कि चाइनामा विलय हुन्छौँ कि हामी गाजापट्टि जस्तो हुन्छौँ। हेर्नुहोस्, त्योभन्दा अर्को विकल्प छैन। त्यस कारणले हामीहरूलाई यो चिजको एउटा समस्या छ। हेर्नुहोस्, अर्को चिज हेर्नुहोस्, आजदेखि मेलम्चीको पानी बन्द भयो। किन भन्नुहुन्छ भने बाढी आउने भयो, त्यस कारणले चाहिँ बन्द भयो भन्ने। त्यो के बिना टेक्निकल स्टडी, बिना त्यसको चाहिँ बनेको हो?
अगर त्यो त्यसरी बनेको हो भनेर भने अहिले जुन फास्ट ट्र्याक बन्दैछ तराईदेखि के अरे काठमाडौँसम्म निजगढदेखिको छ, त्यसमा त नभएको टेक्नोलोजी, नेपालभित्र नभएको टेक्नोलोजीले हाई राइज ब्रिज बन्दैछ, हो कि होइन? त्यो चाहिँ भोलि चाहिँ भत्किँदैन भन्ने के ग्यारेन्टी भयो? जसलाई हरेक साल पानी आउँछ त्यसको त 50 वर्षको रेकर्ड होला नि त मौसम विभागसँग त। त्यो मेलम्चीको त्यहाँ बाढी त त्यो दिन मात्रै आएको होइन, हरेक साल पानी आउँछ, हरेक साल वर्षा हुन्छ। त्यो इन्जिनियरिङ क्यालकुलेसन नभइकन गर्यो त। अब मलाई के शङ्का लाग्न थाल्यो भन्नुहुन्छ भने आर्मीले के गरेको छ त्यो फास्ट ट्र्याकमा भनेदेखि डिजाइन एन्ड बिल्ड मोडलमा गएको छ। भनेको मतलब ठेकेदारले नै डिजाइन गर्ने, ठेकेदारले डिजाइन गरेर बनाइदिन्छ, गाडी 6 महिना चलेर पुल हल्लिएर चाहिँ भत्किदियो भनेर भनेदेखि अनि हामी फास्ट ट्र्याकबाट हिँड्ने कि उही पुरानो त्रिभुवन राजपथबाट हिँड्ने? यसले के देखाउँदैछ भने पोलिटिकली यिनीहरू ब्याङ्क्रप्ट छन्, यिनीहरूको दिमाग शून्य छ, टेक्निकली पनि लुट बाहेक अर्को चिज छैन। हामी कहाँ जसो अब त के हो भने कुनै पनि सडक, कुनै पनि पुल हामी 100% चाहिँ एस्योर्ड हुन सक्दैनौँ, ढुक्क भएर बस्न सक्दैनौँ कि टेक्निकली त्यो साउन्ड छ भनेर। हेर्नुहोस्, हो कि होइन? आज योग दिवस हो, हेर्नुहोस्, हो कि होइन? योग हाम्रो सनातनको then हो, सनातन सभ्यताको then हो। योग साइन्स हो, योग एक्सर्साइज मात्रै होइन। यसले रोग पनि निको पारेको छ, यसले हाम्रो भित्रको शरीरको अङ्ग अङ्गलाई चाहिँ एक्टिभेट गर्छ। त्यसले चाहिँ गलत तरिकाले फङ्सन गरेको छ भनेदेखि त्यसलाई फेरि सही तरिकामा फङ्सन गर्छ। आज योगलाई नमान्ने कुन देश छ भन्नुहोस् त? आजको योग दिवस वर्ल्ड वाइड मनाएको छ। आज कट्टर मुसलमानहरू पनि योगपट्टि लागेको छ, किनभने त्यसले आफूलाई स्वस्थ पारेर, जसको शरीर मात्रै त्यसले स्वस्थ पार्दैन, योगले दिमाग पनि स्वस्थ पार्छ। स्वस्थ शरीरलाई कन्ट्रोल गर्ने स्वस्थ दिमाग चाहिन्छ। यो चिज हाम्रो नेतामा किन पुग्दैन?
गृहमन्त्रीदेखि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले योग गरेका छन्, योगको बारेमा बोलेका छन्, पुगेकै छ त?
पुगेको त छ त, यिनीहरूको दिमागमा त त्यो योगले त सही सोचमा त गएको छैन नि। त्यो आज योग दिवसको दिन एक दिन गरेर त्यो यो जुन यिनीहरूको सडेको दिमाग जुन चाहिँ छ हाम्रो नेताहरूको, जसले चाहिँ खुराफाती बाहेक अर्को चिज सोच्दैन, तिनीहरूलाई यो चिजमा ज्ञान छ कि छैन? आज हेर्नुहोस् त, 21st सेन्चुरीमा हाम्रो 7000 वर्ष पुरानो सभ्यता र ज्ञानले बाटो देखाउँदैछ, त्यसैलाई हामी लत्याउँदैछौँ नि। भन्नुहोस् त, आज धर्मनिरपेक्ष भनेको छ, जातिगत भनेको छ, अनि के अरे क्षेत्रगत भनेको छ, के अरे सनातनी सभ्यताले त्यो चिज,
कुनै पनि धर्मको होइन, कुनै पनि जातको होइन भन्ने कुरा आइसक्यो त योग केपी ओलीले भनिसक्यो नि।
त्यही चिज त मैले भन्दैछु। सनातन भनेको चिज त्यही हो। अब यिनीहरूले भनेर चाहिँ अब कोही पनि पत्याउने वाला छैन नि। यसले के देखाउँदैछ म तपाईँलाई भन्दैछु भने, आज म चाहिँ हिजो रातिदेखि म सोच्दै सोच्दै म तपाईँलाई 2 दिन 3 दिनपछि मात्रै बोलाउने मेरो मन थियो क्या, तपाईँलाई आउनुहोस् भनेर रिक्वेस्ट गर्ने। मलाई खपिन सक्नु भएर मैले तपाईँलाई बोलाएको, किनभने मैले देखिसकेँ यिनीहरूले चाहिँ हाउसबाट सजिलो बाटो जाँदैनन्, यिनीहरूलाई लात नहानिकन, उही प्रचण्डजीले भन्नुहुन्छ नि पछाडिबाट लात हान्छु भने जस्तो, यिनीहरूलाई तह लगाउन दुर्गा प्रसाई जस्तै मान्छे चाहिने रहेछ, यिनीहरूको बुद्धि नआउने रहेछ। हेर्नुहोस् त, कङ्ग्रेसीहरूको बुद्धिमा किरा परेको, त्यो आफ्नो महिला सङ्गठनमा चाहिँ त्यो बोल्ने चिज हो।
होइन, त्यहाँ पनि बोल्लान् अनि संसदमा पनि बोल्लान् नि त।
होइन, संसद त चलिराखेकै छ नि। उनीहरूभन्दा 4 दिन अगाडि लिङ्गदेनले बोल्ने, अनि लिङ्गदेनले बोलेको 3 दिनपछि चाहिँ महिला सङ्गठनमा गएर बोल्ने। त्यो प्रश्नको, यो प्रश्नको चाहिँ उठाउनु पर्ने त शेखरले हो नि त्यहाँ हाउसमा।
अस्ति मैले भने होइन, पानी नपर्ने बादल भनेर।
सुन्नुहोस् न, हो अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि अब यिनीहरूबाट हाम्रो आश मर्यो, मेरो चाहिँ मरेको छ। अब हेर्नुहोस् त, बुद्धिजीवीहरूको पनि कोही एमालेको पट्टि, कोही प्रचण्डजीपट्टि लागेको छ। आजको बुद्धिजीवी सम्मेलन त प्रचण्डजीलाई सल्लाह दिने होला नि त। विनाशको बाटोमा किन हिँड्दैछ यो देश? र यी बुद्धिजीवी जसले सोच्दैछन्, मैले तपाईँको एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रा नेताको र हाम्रा बुद्धिजीवीहरूको शरीर मात्रै यहाँ छ, तन र मन चाहिँ उहाँ, के अरे मन र धन चाहिँ उहाँ छ। कुन चाहिँको चाहिँ छोराछोरी बाहिर छैन भन्नुहोस् त? कुन चाहिँले चाहिँ सम्पत्ति बेचेर बाहिर लगेको र उहाँ घर किनिदिएको छैन, चाहे त्यो अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे चाहिँ तपाईँको उसमा होस्, के अरे इङ्ल्यान्डमा होस्। 7वटा घर त हाम्रै राष्ट्रपतिको छोरो छ भनेर को छ भनेर त तपाईँ भन्दै हुनुहुन्छ, मलाई त थाहा पनि छैन। तर मैले चाहिँ के फिल गरिसकेँ भनेदेखि जसका छोराछोरी बाहिर छन् त्यसका बाउआमा वर्षको एकपल्ट चाहिँ बाहिर जान्छ। त्यस कारणले पनि यहाँ घर भाडा र यहाँ बिजनेस र व्यापार चाहिँ कम भएको हो। हेर्नुहोस् है, त्यसमा चाहिँ के थपिएको छ भन्नुहुन्छ भनेदेखि यसपालि अझ म एउटा कुरा भनिहालेँ, उहाँले प्रश्न एन्सरको कुरामा के भन्नुभयो भने जुन लघुवित्त र के अरे सहकारीको चाहिँ डिपोजिटरहरूलाई चाहिँ हामीहरूले फिर्ता दिन थाल्यौँ। उहाँले 37 अरबको कुरा गर्नुभयो, केहीको कुरा मात्रै दुई चारवटाको मात्रै होला 37 अरब, त्यसमध्येमा 68 करोड चाहिँ दिएको छ अरे, फर्क्यो अरे। 68 करोड भनेको कति हो? 2% पनि होइन, 1.67% हो। हेर्नुहोस् है, त्यसले के देखाउँदैछ भने गभर्मेन्टले एक पैसा पनि दिएको छैन, गभर्मेन्ट त्यसमा इन्ट्रेस्टेडै छैन नि। तिनीहरूसँग जति ब्यालेन्स थियो या उठाउनु पर्ने उठेको थियो त्यो चाहिँ डिपोजिटरलाई दियो। हेर्नुहोस्, जबकि सरकारले यहाँ इकोनोमीलाई रिभाइभ गर्नको लागि चाहिँ हामीहरूले चाहिँ त्यो पैसा मात्रै रिलिज गरिदिएको भए गरिबसँग पैसा हुन्थ्यो, गरिबले आन्दोलन पनि गर्ने थिएन। अब अहिले यो दुधको पैसा हेर्नुहोस् त, हाउसमै उठ्न थाल्यो नि।
डेरीको अगाडि, लैनचौर डेरीको अगाडि त आन्दोलन भइरहेछ त।
हो त नि, कठालो समात्नु पर्ने होइन त्यसको जिएमलाई।
त्यो पैसा त अनि हामीले त उपभोक्ताले त किनेर खाइरहेछौँ त, कहाँ जान्छ त?
होइन त, उधारो हामीले दिएको छ सबै। त्यो जुन त्यहाँ नियुक्ति पाउँदाखेरि कति करोड कबुलेको छ त्यो त यी नेताको हातमा गएको छ नि त। अब हामीहरूले एउटै उपाय छ, प्रचण्डजी अझ पनि सप्रिनुहुन्न र उहाँले नै अब कङ्ग्रेसले नल्याउने भयो संविधान संशोधन र परिवर्तन, अघि एमाले नल्याउने भयो, रवि लामिछानेले नल्याउने भयो। अब एउटा प्रचण्डजीलाई पर्ख्यौँ एक हप्ता। प्रचण्डजीले चाहिँ अगर त्यो चाहिँ के अरे परिवर्तनको लागि संविधान संशोधनको कुरा उठाउन सक्नु भएन भनेदेखि त हामीहरू सबैले चाहिँ दुर्गा प्रसाई जस्ता अभियन्ताको पछाडि लागेर चाहिँ अब त के अरे राष्ट्रपति शासन माग्ने बेला भयो।
दुर्गा प्रसाईले त राष्ट्रपति शासन होइन नि त, दुर्गा प्रसाईले त राजा मागिरहेछ।
राजा, उनले राजा भन्नुको बदलामा मैले राष्ट्रपति भने। किन राष्ट्रपति भने भनेदेखि राजालाई हाल्नको लागि होइन, गद्दीमा बसाएर त्यो गर्नको लागि टाइम लाग्छ। संविधान संशोधन गर्नको लागि पनि नयाँ किसिमको चाहिँ सोच भएको चाहिँ प्रतिनिधि आउनु पर्यो। त्यसको लागि राष्ट्रपति शासन आर्मीको बलले लगाउनु पर्ने हुन्छ। अब अहिलेसम्म यत्रो कुरा गर्दा मैले इन्डिया चाइनाको कुरा गरेको छैन आज छ त।
अब म गर्छु।
भन्नु।
अब इन्डिया चाइनाको कुरा गर्दा तपाईँले इन्डिया चाइना एक ठाउँमा आउँछन्, उनीहरूको कुरा मिल्छ भनेर पनि भन्नुभयो। अस्ति चाइना र पाकिस्तानले इन्डिया घेर्न लागे, मोदीलाई हराउन लागे भनेर भन्नुभयो, त्यसमा पनि यहाँ माथि प्रश्न उठिरहेछ।
हो।
पश्चिमा शक्तिलाई मोदीले बाइपास गर्दैछन्, पश्चिमा शक्ति भाग्नुपर्ने अवस्था हुन्छ भनिरहँदा मोदीले तेस्रो पटक चुनाव जितेर सरकार गठन गरेको, प्रधानमन्त्रीको शपथ खाएको केही दिन बित्दा नबित्दै अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको प्रतिनिधिमण्डलले हिमाचल प्रदेशमा चाहिँ तिब्बती धर्मगुरु दलाई लामालाई भेटेको छ, जो शरणार्थी भएर त्यहाँ बसिरहेछन्। उनलाई भेट्ने मात्रै गरिन कि स्वतन्त्र तिब्बतको पक्षमा उभिने भनेर उद्घोष समेत गर्यो। यो कुराले पक्कै पनि चीन क्रुद्ध हुनुपर्छ। पटक पटक चीन क्रुद्ध भएको छ। न्यान्सी पेलोसी ताइवानमा आउँदा पनि चीनले रोक्न खोज्यो, तर उनकै नेतृत्वमा ताइवानमा पनि अमेरिकाले भ्रमण गराएरै छोड्यो। यो पटक पनि न्यान्सी पेलोसीकै नेतृत्वमा भ्रमण भयो। दलाई लामालाई साथ दिए, स्वतन्त्र तिब्बतको पक्षमा साथ दिने मात्रै होइन कि भारतले आफ्नो भूमिबाट चीनलाई धम्क्याउन अमेरिकालाई त्यो प्लेटफर्म दियो। यसले राम्रो मेसेज दिएको छ, यो राम्रो कुरो हो।
हेर्नुहोस्, यो कुरा अस्ति मैले भनेको पनि थिएँ, तर यो के सोचिरहेका छन् मान्छेले भने मोदी कमजोर छ भनेर सोचेका छन्।
अमेरिका त आयो, धम्क्यायो त्यहीँबाट, हेर्नु त,
सुन्नुहोस् न, धम्काउने र गर्नेमा फरक छ क्या। यो किन नि, यो चुनावभन्दाको रिजल्ट आउनुभन्दा पहिले, चुनाव हुँदा हुँदै जयशङ्करले नै चाइनिजलाई के भनेको छ भनेदेखि तिमीहरूले अगर एक्सपेन्सन गर्ने या इन्क्रोचमेन्ट गर्ने या हामी माथि चाहिँ के अरे दबाब डाल्ने हो भनेर भने हामीले वान चाइना पोलिसीलाई चाहिँ हामीले चाहिँ रिथिङ्क गर्नुपर्छ भनेर भनेकै छ। यो अमेरिकाले आफ्नो पकड समात्न खोजेको हो, तर के हुन्छ भने इन्डियाले अमेरिकन चालमा फस्दैन। किन फस्दैन भन्नुहुन्छ भने लडाइँ त उसले गर्नुपर्छ। अहिले रसियासँग अमेरिकाको लागि युक्रेनले लड्दैछ नि त, इन्डिया त्यति बेकुफ छैन, मोदी चाहिँ त्यति बेकुफ छैन। यो के हुन्छ भन्नुहुन्छ भने ब्यालेन्स अफ पावर। तपाईँले अर्को सिफ्ट देख्नु भएको छैन। पुटिन गयो नर्थ कोरिया, भियतनाम गयो, बुझ्नुभयो कि बुझ्नु भएन?
त्यहाँबाट भियतनाम भयो,
चाइनालाई चाहिँ पुटिनले पनि रसियाले पनि घेर्दैछ नि त। नर्थ कोरिया सबैभन्दा डिपेन्डेन्ट को माथि थियो भने चाइनामाथि थियो, त्यो त मान्नुहुन्छ। अब पुटिनको उदय र रसियाको चाहिँ पावरले गरिदिँदाखेरि चाइनाभन्दा बेसी उनीहरूले चाहिँ एउटा चाहिँ एक अर्कामाथिको आक्रमणमा चाहिँ एक अर्कालाई सहयोग भने त्यो त लास्ट होइन, सबैभन्दा लास्ट एग्रिमेन्ट हो नि त त्यो।
एउटालाई आक्रमण गर्दा अर्कोले पनि साथ दिने। त्यसो त पुटिन र सीले भाइचाराको सम्बन्ध हामी दाजुभाइ हो भनेर यसअघि उद्घोष गरिसकेका छन्।
भाइचारा सुन्नुहोस् न, भाइचारा र यसमा अलिकता फरक छ।
पुटिन
यो के हो भन्नुहुन्छ भने ब्यालेन्स अफ पावर हो यो। यसमा इन्डियाको र रसियाको हित छ। त्यो के हो भनेर भने जसरी अमेरिका चाहिँ एउटा बोतलभित्रको जिन भएर निक्लियो नि त सेकेन्ड वर्ल्ड वारपछि, किनभने रसिया पनि ध्वस्त भएको थियो, जापान ध्वस्त भएको थियो, युरोप ध्वस्त भएको थियो कि थिएन? एउटा मात्रै देश थियो बाँकी जो चाहिँ आर्थिक रूप र औद्योगिक रूपले चाहिँ नछुएको, अछुतो भएको अमेरिका मात्रै थियो। त्यस कारणले अमेरिकाको यत्रो प्रगति भएको हो। अरूलाई त फेरि आफ्नो पुरानो पोजिसनमा आउन टाइम लाग्यो नि त। यो त्यो चिजमा यो ब्यालेन्स भइराखेको छ। हेर्नुहोस्, मैले त्यो दृष्टिकोणमा हेर्दैछु। यहाँ इन्डियाले अमेरिकाको लागि लड्दैन, त्यो घायल के अरे बाघलाई या भनौँ न बुढो भएको राँगोलाई चाहिँ भैँसीसँग लगेर चाहिँ जोडाउँदैन, किनभने कुनै कामै हुँदैन भनेपछि यो यहाँ सारा एक्टिभिटिज यता छ र यो ब्यालेन्स हो। यसले के देखाउँछ पोलिटिकली है, डिप्लोमेटिकली के देखाउँछ भन्नुहुन्छ भने यहाँ पोलिटिकल स्थिरता आउँछ। चाइनाको एक छत्र राज्य चाहिँ रसियाले पनि गर्न दिँदैन।
होइन, कुरो के रह्यो भने मोदी 14 र 19मा प्रधानमन्त्री भएकै हुन्, अहिले 24मा प्रधानमन्त्री भए अलिक खस्कियो शक्ति, त्यो सबैलाई थाहा नै छ, गठबन्धनको भरोसा छ। यस्तो बेलामा नयाँ सरकार गठन भएको हप्ता दिन बित्दा नबित्दै अमेरिकी तल्लो सदनका प्रतिनिधिहरू आएर दलाई लामालाई उत्तेजित पार्ने, त्यो भारतको भूमि प्रयोग गर्दाखेरि तपाईँले होइन होइन भनेर जति ढाकछोप गर्न खोज्यो।
हत्तेरीका तपाईँ गजब कुरा गर्नुहुन्छ यार।
बाइडन आएन कि ट्रम्प, सुन्नुहोस् न, ट्रम्प आएन कि के अरे ओबामा आएन कि, सबै त एन्टी चाइनिज नै हुन् नि त, नआएको त होइन नि अघि। तर के छ भनेदेखि तपाईँले 14को कुरा गर्नुहुन्छ, 19को कुरा गर्नुहुन्छ, आजभन्दा 10 वर्ष पहिले तपाईँलाई जुन ज्ञान अहिले तपाईँ त एउटा नाम कहलिएको तपाईँ जर्नलिस्ट हुनुहुन्छ हो कि होइन? तपाईँलाई कसरी चाहिँ इन्टरभ्यूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ, कुन तहको इन्टरभ्यू लिनुपर्छ, कुन तहको चाहिँ तपाईँले चाहिँ के अरे गेस्टलाई कसरी ट्रिट गर्नुपर्छ त्यो तपाईँले बुझ्नु भएको छ नि। गेस्ट अनुसारको ट्रिटमेन्ट तपाईँको पनि हुन्छ। त्यो अनुसारमा तपाईँ 10 वर्ष पहिले र 10 वर्ष पछिमा जमिन आसमानको छ। 10 वर्ष पहिलेको इन्डिया र 10 वर्ष पछिको इन्डियामा अहिलेको इन्डिया धेरै फरक छ। हेर्नुहोस्, धेरै फरक छ। हर चिज ट्रान्सपेरेन्ट हुँदैछ। यो 21st सेन्चुरीको टेक्नोलोजी अहिले हेर्नुहोस् त, एउटा ठुलो स्क्यान्डल भइरहेछ इन्डियामा, त्यो पेपर लिक, निटको पेपर हायर स्टडिजको लागि 24 लाख स्टुडेन्ट्सहरूले चाहिँ जाँच दिँदाखेरि पेपर लिक भएर मतलब अनएक्सपेक्टेड चोरी गरेर चाहिँ नतिजा आएको छ भनेर ठुलो भएको छ अघि। अब यहाँ विरोधीहरूले के अरे बीजेपीलाई जो शासनमा हुन्छ उसैलाई नै दोष दिन्छ नि, तर के हो भनेदेखि त्यो लुकाएर पनि लुक्दो रहन्छ भन्ने कुरा यो 21st century हो। आज जुन चिज प्रचण्डजीले, शेरबहादुरजीले, ओलीजीले, रविले चाहिँ नबुझेको कुरा के हो भनेर भने उनीहरूले एउटा शब्द बोल्दाखेरि त्यसको उनीहरूले मनमा राखेको कुरा चाहिँ तपाईँहरूको यो 21st सेन्चुरीको टेक्नोलोजीले निकालिदिन्छ। जस्तो मलेसियामा जीबी राई छ भनेर भन्यो, उनले के बिर्स्यो भने त्योभन्दा पहिले 1.5 महिना पहिले त त्यो चिज त समितिमै भनेको छ नि त आइजीले, छ कि छैन? 1.5 महिनासम्म के गरेको छ? खालि हाई हेलो मात्रै गरेको छ। त्यो बेकुफ गरेको हो। सरकारले पठाएको चिठी हुनु पर्यो, त्यहाँबाट आएको चिठीको जवाब हुनु पर्यो, के अरे इन्टरपोलमा चाहिँ सम्पर्क गरेको प्रमाण खै? यसले के देखाउ, अघि नै मैले भनिदिइसकेँ नि, यिनीहरूबाट अब हुँदैन भन्ने कुरा देखिसक्यो। जहाँसम्म इन्टरनेसनल जुन परिस्थिति छ
अब इन्टरनेसनलमा नि जस्तो मैले भन्न खोजेँ, अहिले जुन अमेरिकाले हरकत गर्यो भारतमा आएर, यसको जवाब त चिनले दिएला नि त।
दिन्छ नि, दिन्छ, के दिन्छ भन्नुहुन्छ भनेदेखि
अनि इन्डिया तयार छ? इन्डियालाई दिन्छ कि अमेरिकालाई दिन्छ जवाब?
कसलाई?
चिनको जवाब
उनीहरू उत्तेजित नभएर आफ्नो छिमेकी, चाइनाको छिमेकी को रसिया र इन्डिया हो कि होइन, भियतनाम हो कि होइन? भियतनामसँग त चाइनाले लडाइँ लडेको छ, तपाईँलाई थाहा छ कि छैन?
अमेरिकाले पनि लडेको छ नि।
सुन्नु, अमेरिकाको त बेग्लै कुरा हो, उसको त कब्जा गर्ने कोसिस थियो। यिनीहरूले त अमेरिकनहरू गइसकेपछि त्यो पहिले त नर्थ भियतनाम र साउथ भियतनाम थियो नि होइन, होचिमिनकै पालामा एट्याक गरेको हो नि त, हार्यो नि चाइना है। त्यस कारणले चाइनिजको पनि विकनेस इन्डियनलाई थाहा छ, रसियनलाई थाहा छ, रसियनको पनि विकनेस चाइनिजहरूलाई थाहा भइसकेपछि जब तपाईँ बराबरको चाहिँ रेसलर हुन्छ भनेदेखि म्याच ड्र हुन्छ, हुन्छ कि हुँदैन? अघि यहाँ ब्यालेन्स अफ पावरमा चाहिँ के हुन्छ भनेदेखि अब यहाँ चाहिँ तपाईँको चाहिँ के अरे कुनै त्यस्तो किसिमको चाहिँ अस्थिरता, यो स्थिरता ल्याउनको लागि यो सबै चिज भइराखेको छ। यसले इन्डिया यो भूभागमा स्थिरता ल्याउँछ। हेर्नुहोस्, तपाईँले भात पकाउँदाखेरि पहिले चामल हुन्छ, तपाईँ चामल र पानी नै देख्नुहुन्छ नि, अलिकछिनपछि त्यहाँ त्यसमा माड पनि आउँछ, लिटो देख्नुहुन्छ। माड जब निक्लेर पानी सुक्न थालिसकेपछि अनि सिता सिता आउँछ, भर्सिनु दिनु पऱ्यो कि परेन? त्यस्तो चिज हो यो। यो जतिवटा क्रियाकलाप भइरहेछ इन्टरनेसनल्ली, त्यसले झन् हामीहरूलाई चाहिँ हामीहरू पनि स्थिर हुनुपर्छ भनेर देखेको हुनाले मैले अब हामी केही महिनाभित्रमा स्थिरतापट्टि गएनौँ, अझ महिना पनि होइन, केही दिनभित्र हामी जान सकेनौँ। र प्रचण्डजीले एज अ सिटिङ प्राइम मिनिस्टरको हैसियतले उहाँले चाहिँ अगर यो संविधानलाई संशोधन गरेर एउटा निकास दिन सक्नु भएन भनेर भने हामीहरूले नै के अरे आर्मीलाई के अरे राष्ट्रपति शासन गर भन्न लाउनुपर्छ। र चाइना इन्डियाले पनि यी मूर्ख भन्दा पनि बरु राष्ट्रपति शासन लगाएर पनि नेपालमा स्थिरता ल्याउँछ। नभएदेखि यो जुन ब्यालेन्स जुन भइराखेको छ ब्यालेन्स,
मैले अझै चित्त बुझाएन क्या यहाँको उत्तरबाट। जब मोदी G7 को सम्मेलनमा इटलीमा पुगे, G7 को सम्मेलनबाट त्यहाँ एउटा निर्णय आयो कि रुसलाई स्याङ्सन लाउँदाखेरि अथवा रुसको पैसाहरू जसरी यिनीहरूले सिज गरेका थिए त्यो 50 अर्बभन्दा बढी डलर युक्रेनलाई दिने निर्णय गरे। युक्रेन रुसका विरुद्ध लड्ने भयो, सम्पूर्ण नेटो नै लड्ने भयो। फ्रान्सले त सेनै पठाउँछु भन्यो, जर्मनी त्यसै गरी करायो, युरोपियनहरू पुरै लागे। त्यही सम्मेलनबाट मोदी फर्केर भारत आइसकेपछि अमेरिकाको यो टोली आएर दलाई लामा भेट्यो र भारतीय भूमिबाटै उसले चाहिँ उद्घोष गरेको छ, धम्काएको छ। यसमा भारत बोल्नुपर्छ कि पर्दैन भने के? खै त बोले।
तपाईँले सुन्नु भएकै छैन त, अनि कति तपाईँको त्यो सुन्ने कान पनि त हुनु पर्यो। सुन्नुहोस्, इन्डिया र रसियाले के गर्दैछ थाहा छ? अब India, Russia, China, even Middle East आफ्नो करेन्सीमा चाहिँ बिजनेस गर्ने हो भए उनीहरूले आफ्नो बिजनेस करेन्सीमा बिजनेस गरेपछि त्यो रसियाको पैसा डलरमा राखेको के मतलब थियो? त्यो त कागजको खोस्टो हो नि त। तपाईँले के अरे दिपकजीको लिनुहुन्छ नि, दिपक ग्यावालीको इन्टरभ्यू, यो कुरा त दिपकजी आफै भन्दै हुनुहुन्छ नि, यिनीहरूको बिना सिक्युरिटीको पैसा छापेको छ। हाम्रो सरकारले त्यो गर्ला भन्ने पिर परिसक्यो मलाई। हेर्नुहोस्, यो बौलाएपछि त जे पनि हुन्छ नि। G7मा तपाईँले देख्नुभयो, त्यो एउटा प्याराड्रप गरेको थियो, सबैको देश देशको झन्डा त्यहाँ भएका उसमा, त्यसमा लाइनमा लागेर सबै बसेका थिए। त्यो प्याराड्रप हेरेको हो कि होइन? त्यसमा त्यो लाइनबाट आफै के अरे भट्किएर गयो बाइडन। अनि इटलीको प्राइम मिनिस्टर के नाम अरे, के मेलन होइन, उसले समातेर लिएर आयो। होस उडिसकेको छ भने त्यो होस उडेका त्यही चिजको चाहिँ यहाँ रिफ्लेक्सन भइराखेको छ। हेर्नुहोस्,
तर हेर्नुहोस् त, G7 को बैठक लगत्तै 50 अर्ब रुसको विरुद्ध युक्रेनलाई लड्न दिने भन्दा बित्तिकै रुसका राष्ट्रपति उत्तर कोरिया पुगे। उत्तर कोरिया पुगेर एकले अर्कालाई आक्रमण गर्दा सहयोग गर्ने, हात हतियार सहयोग गर्ने उनीहरूले सहमति गरे। त्यसपछि भियतनाम पुगे। पुटिनको दौडा हेर्नुहोस्। अनि पुटिनले चाहिँ उत्तर कोरियासँग यो सम्झौता गरे लगत्तै दक्षिण कोरियाले युक्रेनलाई हतियार दिने रुसका विरुद्ध लड्न भनेर भन्यो। अनि फेरि पुटिनले चेतावनी दिए, यो तिम्रा लागि राम्रो हुने छैन, युक्रेनलाई मेरा विरुद्ध लड्न हतियार दियौ भने यो तिम्रा लागि खतरनाक हुनेछ।
त्यही जवाब त हो नि। तपाईँले अमेरिकालाई जवाब कसले दियो भने सुन्नुहोस्, अस्ति इङ्ल्यान्डबाट सुन वापस ल्यायो कि ल्याएन इन्डियामा, त्यस्तै अमेरिकामा भएको सुन पनि इन्डियाले ल्याउँदैछ। यिनीहरूको त्यो जुन डलरको नोट छ नि है, जस्तो हामी कहाँमा 500 र हजारका नोट चलेन नि, कति करोडको त राष्ट्र ब्याङ्कमै छ नि, छ कि छैन? के अरे
इन्डियाको।
ऊ हुँदाखेरि के अरे पैसाको त्यसलाई ऊ बन्द गरिदिँदाखेरि होइन, डिमोनिटाइज हुँदा गर्दाखेरि, त्यस्तै ती सुनहरू सबै चाहिँ वापस ल्याइसकेपछि र यहाँ चाहिँ अहिले के अरे रसियन ओइल चाहिँ इन्डियाले इन्डियन करेन्सीमा किन्दैछ नि, डलर नचल्ने भयो नि। भन्नुहोस् त, हाम्रो नेपाली पैसा इन्डियामा चल्छ? चल्दैन नि, बोर्डरमा मात्रै चल्ने हो नि त, दिल्लीमा त चल्दैन नि त, चल्छ त? अनि त्यो चिज त्यस्तै भइदिन्छ। योभन्दा ठुलो जवाब के कराउन दिनुहोस् न, जति अमेरिका कराउँछ त्यति ऊ एक्लिँदैछ। यो अहिले हाम्रो पोलिटिकल सिचुएसन पनि त्यही नै हुँदैछ हेर्नुहोस्। त्यस कारणले यो जवाब पाइराखेको छ, उनीहरूले साइलेन्टली जवाब दिइराखेको छ, तपाईँहरूले सुन्नु भएको छैन। उनीहरू बोलेर कराउँदैछ, यिनीहरू गरेर भ्याउँदैछ अमेरिकालाई। फरक त्यो हो। इन्डिया र चाइनाले र रसियाले चाहिँ गरेर देखाउँदैछ। अब तपाईँको चाइनिज करेन्सी र इन्डियन करेन्सीमा जुन दिन चाहिँ के अरे बिजनेस हुन्छ, मिडल इस्टको करेन्सीमा रियालहरूमा जुन दिन करेन्सीमा हुन्छ त्यो दिन डलर र त त्यसको केही असर नै छैन नि, छ त?
त्यसको प्रभाव चाहिँ नेपालमा के हुन्छ त? अब नेपालले के भोग्ने?
नेपाल हो, यसैबाट नेपाल बच्नको लागि उमेश भाइ हामीलाई यो जुन यो दिमाग खुस्केका जुन नेताहरूबाट दिमाग खुस्केको पार्टीहरूका नेताहरूको जुन अध्यक्षहरू जुन चाहिँ छ त्यसबाट चाहिँ हामीहरूले चाहिँ पार पाएनौँ, त्यसबाट मुक्ति पाएनौँ भने यो देश सिद्धिन्छ। कुरा चाहिँ त्यो हो।
अरू केही छ?
तपाईँलाई सोध्नु छ भने अझ तपाईँलाई क्लियर भएको छैन भने हुनुभयो, हाम्रा भ्युवरहरू क्लियर भयो।
म त क्लियर भइसकेँ।
त्यस भएको हुनाले अब मैले निष्कर्ष चाहिँ के तपाईँलाई भनौँ, तपाईँको र मेरो कुरामा सिमिल्यारिटी आएको छ भनेर भ्युवर्सहरूलाई पनि क्लियर भएको छ भने अब केही दिनभित्र कङ्ग्रेसले गर्न नसक्ने भयो देखिसक्यो, ओलीले गर्न नसक्ने भयो देखिसक्यो, नयाँ पार्टीले चेन्ज नल्याउने देख्नु सक्यो। केही दिनभित्र प्रचण्डजीले एज अ सिटिङ प्राइम मिनिस्टरको हैसियतले उहाँले चेन्जको लागि संविधान संशोधन गर्ने र यो जुन गरिबको पैसा छ त्यसको लागि केही गर्न सक्नु भएन भने हाम्रो देश कि त इन्डियासँग झुन्डिनुपर्छ कि चाइनासँग झुन्डिनुपर्छ कि त हामी युक्रेन हुन्छौँ, अझ युक्रेन पनि नभनौँ हामी गाजापट्टि हुन्छौँ। त्यस्तो अवस्थाबाट बाँच्नको लागि अब सडक तात्छ, सडक तात्ने बित्तिकै तपाईँको राष्ट्रपति शासन गरेर 6 महिनाभित्र ठ्याक्कै अब असाढ हो, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, कार्तिकमा बिहा के अरे चुनाव गर्ने गरिकन यहाँ हुन्छ। र नयाँ हामीहरूकोमा तपाईँहरू जस्ता यङ आउनुहोस्, नयाँ नयाँ मान्छे आउनुहोस् र एउटा चिज याद राख्नुहोस्, पार्टीको सिम्बलबाट चाहिँ अब भोट नपाउने स्थितिमा पुगेको छ। यी पार्टीका नेताहरूले बुझेका छन् कि छैनन्, कङ्ग्रेसका यङ नेताहरूले बुझेको छ कि छैन, एमालेकोले बुझेको छ कि छैन। मैले यो भ्युवर्स भन्दा पनि ती जुन राजनीतिमा लागेका छन् तिनीहरू त्यो पञ्चर जसरी भौतारिए नि त बहुदल आइसकेपछि अहिले पनि भौतारिएर हिँडिराखेका छन्, यी कङ्ग्रेसीहरू र एमालेहरूका युवाहरू त्यसरी भौतारिनु नपरोस्, तिनीहरूले नै हाम्रो देश बनाउने हो। र यो चिजले चाहिँ उनीहरूको दिमागमा चाहिँ चिज पसेर आफ्नो नेतृत्वलाई चाहिँ कन्ट्रोल गर्न सकुन्, त्यही चाहना मेरो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।